रचित सुसमाचार 24:12 पद, Gospel of Matthew chapter 24 verse 12। म इङ्ग्लिसमा पढ्छु, त्यसपछि हाम्रो पास्टर मनोजले नेपालीमा पढिदिइरहनुहुन्छ। एउटा माइक्रोफोन उहाँकोसँग दिइहालौँ। म इङ्ग्लिसमा पढ्छु, कसैले पढिदिउँ। And because iniquity shall abound, the love of many shall wax or grow cold.
अनि अधर्म बढेको हुनाले
अनि अधर्म बढेको हुनाले
धेरैको प्रेम सेलाउनेछन्,
धेरैको प्रेम के हुन्छ अरे?
सेलाउनेछ।
के बढेको हुनाले?
अधर्म बढेको हुनाले।
अधर्म जब बढ्दै बढ्दै जान्छ, धेरैको भन्दा विश्वासीहरूको प्रेम के हुँदै जान्छ अरे? सेलाउँदै जान्छ। भनेपछि अधर्मले चाहिँ प्रेमलाई सेलाउने काम गर्दो रहेछ, प्रेमलाई ठन्डा बनाइदिँदो रहेछ। यी संसारमा हामीले देखिरहेका छौँ, न्युज हेर्नुहोस्, रेडियो सुन्नुहोस्, न्युज पेपर पढ्नुहोस्, दिन प्रतिदिन दिन प्रतिदिन अधर्म बढिरहेको छ। दया माया छैन। अस्ति भर्खर थाइल्यान्डमा सानसानो नानीहरूलाई, 100 जना नानीहरूलाई काटेर उनीहरूको भित्रको गुर्दा, कलेजो, फोक्सो, कसैको आँखा, जति पनि शरीरको अङ्गहरूलाई प्रयोग गर्न सकिन्छ, बेच्न सकिन्छ, 100 जना नानीहरूलाई, यो कथा कहानी होइन, साँचो घटना भन्दैछु, काटेर यसरी बक्सा बक्सामा काटिसकेपछि बडी एउटा गाडीमा हालेर पठाइदियो। हामी नानीहरूलाई माया गर्छौँ। यो सानो नानी खेल्दाखेरि आमा बाबा मात्र होइन, हामी सबैजना खुसी हुन्छौँ। त्यो सानो नानीलाई जब त्यो पटाकाले जब मुख रगतपक्ष बनाइदियो, जब उसको मुखमा घावै घाउ भयो, आमा बाबा मात्र दुखी थिएन, मण्डली दुखित थियो। अनि मण्डलीले प्रार्थना गरे। हामी नानीहरूलाई धेरै माया गर्छौँ, हाम्रो परमेश्वरले नानीहरूलाई माया गर्छ। हाम्रो परमेश्वर क्रिस्चियनको छोराछोरी मात्रै भन्दैन, हिन्दू होस् मुस्लिम होस्, कसैको पनि नानी हो भने त्यो नानीलाई परमेश्वरले माया गर्छ, किन नानीको कुनै धर्म हुँदैन। आमेन। तर मान्छे चाहिँ माया रहित भएको छ। सानो सानो नानीकोलाई काटेर तिनीहरूको बडीको पार्ट्स निकालेर बेचेर 100 जना नानीहरूलाई के गरिए? यो के हो? अधर्म। प्रेम सेलाएर गएको छ। यो भविष्यवाणी हो। यीशुले भन्नुभएको आफ्नो चेलाहरूलाई, हेर, अधर्म बढेको हुनाले धेरैको प्रेम के जान्छ।
चार्जर हल्लियो अलिकति।
यदि तपाईँको प्रेम नसेलाउनु हो भने अधर्मलाई के गर्नु पर्यो? रोक्नु पर्यो। या त अधर्म गर्नु भएन, अधर्मदेखि हामी टाढो बस्नु पर्यो। तर दिन प्रतिदिन दिन प्रतिदिन संसारको अधर्म के भइरहेको छ? बढिरहेको छ। आइएसआइएसले, यदि मेरो रेकर्डिङ हुन्छ भने युट्युबमा जान्छ, नो प्रब्लम। कति क्रिस्चियनहरूलाई क्रुसमा चढायो, नानीहरूलाई दिदी बहिनीहरूलाई काटेर। यो अधर्म बढिरहेको छ। अब अधर्म चाहिँ घट्दैन। कुनै पनि समाज चाहिँ पूर्ण रीतिले शान्तिमा चाहिँ छैन। कुनै पनि गभर्मेन्ट सरकारले आओस्, 100 दिन देऊ, म तिमीलाई काला धन वापस लिएर आउँछु म, अनि हरेकको एकाउन्टमा 7.5 लाख रुपियाँ हाल्छु भने प्रमिस धेरै हुन्छ, वादा गरिन्छ, तर कसैले पनि पुरा गर्न सक्दैन। कुनै पनि सरकारले भनेको मागलाई, डिमान्डहरूलाई के गर्न सक्दैन? पुरा गर्न सक्दैन। 500 रुपियाँ 1000 रुपियाँ के भयो? अचानक के भयो? बन्द भयो।
यो के हो? यो अन्तको समयको के हो? चिन्ह। गाना त गाउँछ, अन्तिम चिन्ह देखिँदैछ, भविष्यवाणी पुरा हुँदैछ। यीशुले बोलेको भविष्यवाणी के हुँदैछ? पुरा हुँदैछ। उहाँ यीशुले भन्नुभयो, मैले बोलेको एउटै बोलेको बिन्दु पनि के हुँदैन, नमेटिकन के हुँदैन, म टल्ने छैन। हरेक भविष्यवाणी के हुन्छ? पुरा हुन्छ। अधर्म बढिरहेको छ, के सेलाएर जाँदैछ? प्रेम सेलाएर जाँदैछ। जस्तो जस्तो अधर्म बढ्दैछ त्यस्तै त्यस्तै प्रेम सेलाएर जाँदैछ। यदि अधर्म घट्यो भने प्रेम के हुन्छ? बढ्दै जान्छ। अनि अधर्म संसारमा बढेको हुनाले आज त्यसको छिटा, यो नानीलाई, सानो नानीलाई नि बमको छिटाले मात्रै भेटेको। के अरे? बमको छिटाले मात्रै भेटेको थियो। पटाकाको के अरे? पटाकाको छिटाका छिक्काले मात्रै भेटेको। अनि यो अधर्मको छिक्का चाहिँ मण्डलीमा पनि आउँदैछ। अनि मण्डली पनि अब दिन प्रतिदिन के हुँदै जाँदैछ? बिग्रिँदै जाँदैछ। भन्नको तात्पर्य चाहिँ हाम्रो प्रेम सेलाउँदै जाँदैछ। यीशुले भनेको वचन। अब विश्वासीहरूको प्रेम पनि के हुँदै जाँदैछ? ठन्डा हुँदै जाँदैछ। परिवारको प्रेम पनि के हुँदै जाँदैछ? ठन्डा बन्दै जाँदैछ। मैले गएर विचार गरेँ यो पालि। हामी सानो हुँदाखेरि गाउँमा कुनै हामीलाई कुनै वाल अथवा कुनै दिवारको हामीलाई जरुरत पर्दैन थियो, बाउन्ड्री वाल चाहिँदैन थियो हामीलाई। कस्तो युनिटी, कस्तो एकता थियो त्यति बेला। हामीलाई के चाहिँदैन थियो? दिवार चाहिँदैन थियो, बाउन्ड्री वाल चाहिँदैन। आजकल सबको आफ्नो आफ्नो बाउन्ड्री वाल भएको छ अनि सबैलाई बाउन्ड्री वालभित्र बस्ने के भएको छ? आदत। बाउन्ड्री वालमा त बस्न त बस्छ, तर परिवारमा प्रेम सेलाएर गएको छ भने त्यो परिवार पनि के आउँदैन? काम आउँदैन। आज धेरै इसाई परिवारहरू ठन्डा भएर जाँदैछ। प्रभुको प्रेममा के हुँदै जाँदैछ? यहाँ म भन्छु तपाईँहरूलाई, आज शान्ति ल्याउनलाई अमेरिकाको अस्ति भर्खर उयो भयो, इलेक्सन भयो, तपाईँलाई थाहा छ, ठुलो बिजनेसम्यान डोनाल्ड ट्रम्प चाहिँ भयङ्कर ठुलो बिजनेसम्यान, उसलाई पैसाको कमी छैन, बिलियनर हो बिलियनर। उसले धेरै कुरो के गरेको छ? प्रमिस गरेको छ। अनि अमेरिका भारतको सिचुएसन परिस्थितिले चाहिँ संसारको शान्तिलाई, संसारको एकतालाई, हाम्रो आर्थिक अवस्थालाई के पार्दैछ? हल्लाउँदैछ। अहिले तपाईँको जेबमा 100 रुपिस राजा भएर बसिरहेको छ, होइन? 1000 रुपियाँको चेन्ज पाउँदैन त 2000को नोट कसले चेन्ज देला? परिस्थिति के हुँदै जाँदैछ? बिग्रिँदै जाँदैछ, अशान्ति फैलेर जाँदैछ। ब्याङ्कमा के हुँदैछ, एटिएममा के भन्दैछ भन्ने जरुरत छैन। मैले यहाँ बिजेपीको एगेन्स्टमा बोल्न खडा भएको होइन, मण्डलीलाई बोल्न खडा भएको। आमेन। तर त्यो परिस्थितिले पनि मण्डलीलाई के गर्दैछ? गाँच्दैछ। एउटा वचन हामी पढ्नेछौँ, इजिकेल 13:10। इजिकेल 13:10। बाइबल छ भने लाइन त्यसलाई पेनले ठुलो ठुलो अन्डरलाइन गर्नुहोस्।
म पढिदिन्छु, तपाईँहरूले सुन्नुहोस्। इजिकेल 13:10।
म पहिला इङ्ग्लिसमा पढ्छु ल। Because they lead my people astray, saying peace, when there is no peace, and because when a flimsy wall is built, they cover it with whitewash.
यहाँ यसरी लेखिएको छ, शान्ति नहुँदा पनि शान्ति भनी तिनीहरूले मेरो प्रजालाई बरालेका छन् र जब मानिसहरूले कच्चा पर्खाल बनाउँछन् तब तिनीहरूले त्यसमा चुन लाएर त्यो ढाक्दछन्।
जब where there is no peace, जब शान्ति छैन तब मान्छेहरूले शान्ति शान्ति भन्दै के गर्छन् अरे? कराउनेछ। कुनै पनि राज्य आउँछ, कुनै पनि राजा आउँछ, नेपालको राजा होस् कि नेपालको प्रेसिडेन्ट होस् कि नेपालको प्राइम मिनिस्टर होस् कि इन्डियाको होस् कि कुनै पनि देशको होस्, शान्ति ल्याउन चाहन्छ। तर बाइबलले भन्दैछ, तिमीले कराउनेछौ, भन्नेछौ शान्ति शान्ति, तर शान्ति चाहिँ हुँदैन। आमेन। कुनै पनि सरकारले, कुनै पनि राजाले शान्ति ल्याउन सक्दैन। यदि शान्ति ल्याउनु हो भने केवल यीशु मात्र ल्याउन सक्नुहुन्छ। आमेन। उहाँलाई भनिन्छ eternal King, Prince of Peace and Mighty God. अनन्तका को हुनुहुन्छ? परमेश्वर। शान्तिका को हुनुहुन्छ? राजकुमार। शान्तिको राजकुमार केवल यीशु को हुनुहुन्छ। कुनै मान्छेले देशमा उल्याउँछ भने तपाईँ ढुक्क नबस्नुहोस्। शान्ति शान्ति भन्दै कराउँछौँ, शान्ति हामीलाई मनपर्छ। कुन चाहिँ धर्मले अशान्ति चाहँदैन र? कुन चाहिँ मान्छेले समाज, कुन चाहिँ समाजले शान्ति चाहँदैन? सबैले चाहन्छ। तर के छ? अशान्ति। अशान्ति बढिरहेको छ, अधर्म बढिरहेको छ। अरूको छोडिदिउँ न, विश्वासीहरूको प्रेम पनि के हुँदै जाँदैछ? सेलाएर जाँदैछ, माया रहित हुँदैछ। बाइबल भनेको छ अन्तको समयमा चाहिँ मानिसहरू चाहिँ माया रहित हुन्छ अरे, अधन्यवादित हुन्छ अरे, निन्दा गर्नेहरू हुन्छ अरे, आमा बाबाको आज्ञा नमान्नेहरू हुन्छ अरे। ती दिनहरू यही समय। आमेन। दानियलको उसमा एउटा राजाले ठुलो एउटा के देख्यो? सपनामा एउटा मूर्ति देख्यो। त्यो मूर्ति चाहिँ शिर, त्यहाँबाट फेरि आइरन, त्यहाँबाट पित्तल, त्यहाँबाट फलाम, तर खुट्टामा चाहिँ यहाँ छ नि पन्जामा चाहिँ खुट्टा र के, खुट्टामा चाहिँ के अरे फलाम र माटो मिलेको, फलाम र माटो मिलेको। अनि त्यो माटो र फलाम मिलेको राज्य चाहिँ अहिले यो अन्तिम समय यो राज्यलाई देखाउँदैछ। कुन कुन राजाले राज्य गर्यो त्यो देखाउँदैछ। तर अब जुन राज्यमा हामी छौँ त्यो त अन्तको समय, अन्तिम समय देखिँदैछ। विश्वासीलाई जाग्ने समय छ। यो भविष्यवाणी पुरा भएको चाहिँ तपाईँ अनि हाम्रो निम्ति हामीले आफूलाई तयार गर्ने समय आएको छ। आमेन। अधर्म बढेको हुनाले तपाईँको प्रेम सेलाएर नगएको होस्, विश्वासीको प्रेम सेलाएर नगएको होस्, परिवारको प्रेम सेलाएर नगएको होस्, मण्डलीको प्रेम सेलाएर नगएको होस्। मान्छेलाई भन्छ नि शान्ति शान्ति, तर शान्ति चाहिँ कसैले पनि ल्याउन सक्दैन। यदि शान्ति ल्याउनु हो भने एउटा समय आउँदैछ। आमेन, आमेन। यीशुले मात्र शान्ति ल्याउन सक्नुहुन्छ, किनभने शान्तिको राजकुमार को हुनुहुन्छ? आमेन। शान्तिको राजकुमार को? यीशु। हालेलुया। यशैया 7 अध्यायमा त्यही भन्छ नि, He is Prince of Peace, शान्तिको राजकुमार। यदि कसैले शान्ति दिन चाहनुहुन्छ भने यीशुले म तिमीलाई शान्ति दिन्छु, संसारले दिने जो शान्ति होइन, तर म तिमीहरूलाई के शान्ति दिन्छु, आफ्नो शान्ति दिन्छु, मेरो शान्ति, स्वर्ग शान्ति तिमीलाई दिन्छु। थोरै त्यो दारू पिउने म उयसबाट सिरियल र पिक्चरबाट आउने शान्ति होइन, तर म तिमीहरूलाई आफ्नो शान्ति दिन्छु। आज हामीले यीशुको शान्ति पाएका छौँ। त्यसैले वातावरण र परिवेशले तपाईँलाई के नबनाएको होस्, अशान्ति नबनाएको होस्। आमेन। हालेलुया, हालेलुया। इजिकेल 7:19 पढ्नेछौँ। Ezekiel 7:19, they will throw their money in the street, tossing it out like worthless trash. Their silver and gold won't save them on the day of the Lord's anger, and it will neither satisfy nor feed them, for their greed can only trip them up. New Living Translation यस्तो लेखेको छ, पढिदिउँ हजुर। 7:19।
तिनीहरूले आफ्नो चाँदी
तिनीहरूले होइन, अच्छा ठिकै छ, तिनीहरूले आफ्नो चाँदी
सडकहरूमा फालिदिनेछन्
सडकहरूमा फालिदिनेछन्,
र तिनीहरूको सुन अशुद्ध थोक जस्तो हुनेछ।
तिनीहरूको सुन अशुद्ध थोक जस्तो हुनेछ।
परमप्रभुका क्रोधको दिनमा
परमप्रभु क्रोधको दिनमा
तिनीहरूका चाँदी र सुनले
तिनीहरूको चाँदी र सुनले
तिनीहरूलाई बचाउन सक्ने छैनन्।
तिनीहरूलाई बचाउन सक्ने छैनन्।
सुन र चाँदीले तिनीहरूलाई आफ्नो भोक मार्न वा पेट भर्न सक्ने छैनन्, किनभने तिनीहरूलाई पापमा पर्ने ठक्कर यही नै थियो।
यहाँ इङ्ग्लिसमा राम्रो ट्रान्सलेसन छैन, राम्रो अनुवाद छैन। यहाँ इङ्ग्लिसमा हेर्नुहोस्, they will throw their money in the street. तिनीहरूले आफ्नो पैसालाई कहाँ फ्याँक्छन् अरे? सडकमा फ्याँक्छन् अरे। त्यति मात्र होइन, tossing it out like what the trash. जसरी कचडाको डब्बामा हामी यसरी कचडा फ्याँक्छौँ त्यसरी नै यसरी पैसा फ्याँक्छ अरे। यो भविष्यवाणी आजको निम्ति हो। आमेन, आमेन। मान्छेले पैसा के गर्छ अरे? के गर्छ?
कचरामा फेक्छ।
रोडमा फ्याँक्छ। देख्नुभएको छ तपाईँले? 1500 रुपियाँ जसकोमा काला धन छ त्यसले के गर्दैछ? के गरेको? म भन्छु तपाईँले भन्नुहुन्छ पास्टर बाउ, भन्नु यो के कुरा गरेको? बाइबलसँग के सम्बन्ध? बाइबलसँग त्यसको सम्बन्ध छ। दिन प्रतिदिन हुने घटना, संसारमा पृथ्वीमा हुने घटनाहरूको बाइबलसँग सम्बन्ध छ, किन बाइबलले पहिले नै भविष्यवाणी गरिसकेको छ। मान्छेहरूले आफ्नो आफ्नो पैसा के गर्छ अरे? सडकमा फ्याँक्छ। तपाईँलाई थाहा छ, आज पैसा मान्छेहरूले सडकमा फ्याँकेर उठाउने मान्छे, हेर्ने मान्छे पनि छैन त्यसलाई। कतिजनाले पैसा चलायो, यत्रो पैसा। हाम्रोमा एउटा ठुलो डक्टर छ, अस्ति भर्खर गुड न्युज तपाईँहरूलाई, दार्जिलिङमा बस्नेहरूलाई, डक्टर च्याङको हस्पिटल बहुत फेमस सिलगढीमा, माटी गरेको त्यहाँ डक्टर च्याङ भनेपछि त वाह, लाखौँ रुपियाँ पनि दिनु के छ, रेडी छ। 50 करोड कि 500 करोड कति भेट गरे ब्ल्याक मनी, रातारात च्याङको हार्ट एट्याक आएर मऱ्यो। डक्टर च्याङ चाइनिज डक्टर इन्डियामा हार्ट एट्याक आएर के भने पैसा काम आएन, सुन खाने, चाँदी खाने, हेलो के अन्न खाने? हजुर अँ अप्सरो अन्न, अरूले चाहिँ के खाने? म त अन्न खाने त के खाने? सुन खाएर हुन्छ? हजुर पच्छ, चाँदी पच्छ। चल्दैन। बाइबलमा भविष्यवाणी गरिसकेको छ। रुपियाँ पैसा त के गर्छ अरे? फ्याँक्छ अरे। अनि भन्छ यसरी, यसरी टस भनेको, टस भनेको यसरी यसो फ्याँक्छ नि, टस गरेर फ्याँकेको जस्तै कचडामा फ्याँक्छ अरे। अब ती नोटहरू के मान्यता रह्यो? बाइबलले भविष्यवाणी गरिसकेको छ। आमेन, आमेन। बीजेपी गभर्मेन्टले चाहिँ त्यसलाई पुरा गरेन। समय के हुँदै आउँदैछ? अधर्म दिन प्रतिदिन के हुँदै जाँदैछ? बढ्दै जाँदैछ। अनि त्यसको रियाक्सन चाहिँ कहाँ देखिँदैछ? हेलो, समाज, चर्चेसमा, हाम्रो घरहरूमा देखिँदैछ। प्रेम चाहिँ के हुँदैछ? अटोमेटिक हो यो। प्रेम चाहिँ के हुँदैछ? अब तपाईँको प्रेम चाहिँ सेलाउनु हुँदैन। आमेन। के हुँदैन? तपाईँको प्रेम सेलाएर जानु हुँदैन है। हालेलुया। प्रकाशित 2:4 छिटो। Nevertheless, I have somewhat against thee, because thou hast left thy first love. प्रकाशित 2:4।
तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ,
तिम्रो विरुद्धमा मलाई केही कुरा भन्नु छ।
किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ,
तिमीले पहिलो प्रेम गरिदियो, के गरिदियौ?
छोडेका छौ।
तिमीले पहिलो प्रेम के गरिदियौ? कसलाई भनेको प्रभुले? कसलाई भनेको? मण्डलीलाई। प्रभुले कसलाई भनेको? तपाईँलाई अनि मलाई। इफिसीको मण्डलीले प्रभुलाई धेरै प्रेम गर्थ्यो पहिला, प्रभुले धेरै माया गर्ने गर्थ्यो, तर पछि प्रभुको प्रेम के हुँदै गयो? सेलाउँदै गयो। अनि प्रभुले भन्नु, सब कुरो राम्रो छ, सब कुरो राम्रो छ, तर एउटा कुरो तिम्रो विरुद्धमा छ। मलाई भन्नुहोस्, तिमीले पहिलो प्रेम चाहिँ के गर्दैछ अरे? के गर्दैौ? पहिलाको प्रेम तिमीले छोड्यौ, फर्स्ट लभ। तपाईँले बिहा गरेपछि तपाईँको प्रेम बढ्दैछ कि श्रीमान श्रीमती हो, तपाईँको प्रेम बढ्दैछ कि प्रेम घट्दैछ? हजुर हजुर, परिवारमा हजुर एक वर्षसम्म त बहुत राम्रो हो कि हजुर, त्यहाँबाट एक अर्काको कमजोरी देखिँदै जान्छ।
त्यहाँबाट के लाग्छ? 15 साल गाडी सकेपछि एक्सपायर हुन्छ, 5 साल भएर फेरि त्यसलाई रिन्यू गर्नुपर्छ। भनेपछि गाडी थोत्रे भयो भने बुढी थोत्रे हुँदैछ कि बुढाको थोत्रे हुँदैछ कि? बाइबल के भन्छ? प्रेम सेलाएर जाँदैछ। पहिला चाहिँ कस्तो? पहिला चाहिँ श्रीमती बहुत लज्जामुखी, अलिक दिनको बादमा त्यहाँबाट सूर्यमुखी दुईपट्टि, त्यसको बादमा ज्वालामुखी। पहिला एक साल चाहिँ बुढाले बोल्छ अरे, त्यसको बादमा चाहिँ बुढीले बोल्छ अरे। सर्वेले भन्दैछ, मैले भनेको होइन, मैले भने मलाई नभन्नु। एक सालसम्म त बुढाले पुरा बोल्छ अरे, यस्तो गर त्यस्तो गर भन्छ अरे, त्यसको बाद बुढीले भन्न थाल्यो। प्रेम सेलाएर जाँदैछ, प्रेम अझै बलियो हुँदै जाँदैछ। हामीले बिहा गरेको 25 वर्ष भयो। कहाँ छ मेरो बुढी, कहाँ गयो? ए बिहा गरेको 25 वर्ष भयो। बिहा गर्दा 48 किलोको यङ बोय, मेरो बुढी 38 किलोको 40 किलोको थियो, फु गर्दा यस्तो हुन्थ्यो। तर 25 वर्ष बादमा नि हामी थोत्रै भएको छ। हामी गाडीमा जाँदाखेरि मान्छेहरू हामीसँग जल्ने गर्छ। प्रेम बढ्दैछ कि प्रेम घट्दैछ कि? प्रेम सेलाएर जानु हुँदैन। आमेन, आमेन। प्रेम सेलाएर त प्रभुले भन्नुभयो इफिसीको मण्डलीलाई, जसरी तपाईँको प्रेम परिवारमा घट्नु हुँदैन, मण्डलीको प्रेम पनि घट्नु हुँदैन। आमेन, हालेलुया, हालेलुया। वातावरणलाई हामी बदल्न सक्दैनौँ, बीजेपीलाई हामी बदल्न सक्दैनौँ, मोदीलाई हामी बदल्न सक्दैनौँ, अमेरिकालाई बदलिन सक्दैनौँ, चाइनालाई बदलिन सक्दैनौँ, आइएसआइएसलाई बदलिन सक्दैनौँ, पाकिस्तानलाई बदलिन सक्दैनौँ, तर हामीले आफूलाई बदलिन सक्छौँ। आमेन, हालेलुया। वातावरणसँग हामीलाई कुनै सम्बन्ध छैन, परिस्थितिसँग हामीलाई कुनै सम्बन्ध छैन। एउटा केटो स्कुल जान्थ्यो अरे, स्कुलमा जाँदा जाँदा त्यसलाई त्यहाँको साथीहरू मान्छेहरू देखेर एकदमै विरक्त लागेर भने म स्कुल पढ्दिनँ बाजे, म स्कुल पढ्दिनँ भने बाजेलाई। बाजे छक्कै, किन पढ्दैनस्? होइन म स्कुल जान चाहन्छु, मलाई स्कुल मन पर्दैन। बाजेले भने ठिकै काम गर, म तँलाई एउटा टेस्ट दिन्छु। अन्त ग्यास, तिनवटा ग्यास हलाएछ कि, अनि त्यो ग्यासमा एउटा भनेछ त्यो एउटा सिमी हाल, उयो के भन्छ त्यसलाई, गाजर हाल भनेछ। त्यो केटोले गाजर हालेछ। अर्को भाँडामा अन्डा हाल भनेछ, अन्डा हालेछ। अर्को भाँडामा कफी पाउडर हाल भन्यो अरे, हुन्छ नि कफी पाउडर त्यहाँ छ टुक्रा हाल भन्यो अरे। अनि पुरा उमाल्नु थाल्यो अरे, फुक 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 उम्लिन थाल्यो अरे। अनि उम्लिन थालेपछि अनि एकचोटि त्यो पाकिसकेपछि बाजेलाई नातिलाई बोलायो अरे, नाति छ के छ भने बाजेले। अनि त्यसलाई निकालेर भनेपछि यसलाई समात, गाजरलाई के गर अरे समात। अन्त गाजरलाई के गर्छ त्यसले समातेछ अरे। फेरि त्यसले भने अन्डालाई समात, अन्डालाई समातेछ। त्यहाँबाट फेरि त्यसले के गर्यो, कफी पाउडरलाई चाख भन्यो अरे, त्यो पानीमा हालेको त्यो कफीलाई के गर्यो अरे चाख भन्यो। अनि नातिले भनेर बुझेन उसले, बाजे के गरेको, यो किन मलाई बताएको त, यो त गाजर हो नि, यो त अन्डा हो नि, यो त कफी पाउडर हो नि, के चाहिँ भन्न चाहेको भने बाजेले भने परिस्थिति अनि वातावरण चाहिँ यस्तो हो, त्यो गाजर पहिला कडा थियो, के थियो अरे पहिला कस्तो हुन्छ गाजर कडा थियो, पानीले त्यसलाई के भन्यो वृद्ध बनाइदियो भनौँ न नेपाली भाषा, त्यसलाई नम्र बनाइदियो। परिस्थिति अनि उसको चाहिँ हामीलाई नम्र होइन, त्यसलाई खासमा नम्रसँग नछोड्नु, कमजोर बनाइदियो। र के बनाइदियो? त्यो गाजरको शक्ति चाहिँ के घटेर गयो। परिस्थिति अनि वातावरण तपाईँको शक्तिलाई चाहिँ के गर्नु हुँदैन, घट्नु दिनु हुँदैन। त्यहाँबाट फेरि केमा आयो? अन्डा छिल भन्यो, अन्डा छिल्यो, छिल्दा पनि त्यसलाई साह्रो पऱ्यो। अन्डा कतिको उसिनेपछि कडा हुन्छ कि काँचोमा उयो हुन्छ, कडा हुन्छ, उसिनेपछि कडा हुन्छ।
उसुनैपछि
त्यसरी नै हामी भन्यो वातावरण अनि परिस्थितिहरू देखेर तेरो हृदय चाहिँ के नभएको होस्, कठोर पनि नभएको होस्, के नभएको होस्, कठोर पनि नभएको होस्। त्यहाँबाट फेरि त्यो कफीलाई गर्छ, कफी के भयो भने कफी त त्यसमा के भयो, पिल्यो। त्यसरी नै वातावरण अनि परिस्थितिसँग हामी के हुनु पर्यो, केही गर्न नसके हामी के गर्नु पर्यो, तपाईँ मिल्लिने कोसिस गर्नुहोस्, त्यो बिल्लिने कोसिस गर्नुपर्छ। हामी हालेलुया। परिस्थिति अनि वातावरण तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तर एउटा काम नसके तापनि तपाईँले आफैले चेन्ज गर्न सक्नुहुन्छ। आमेन। परिस्थिति अनि वातावरण हामीले के गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ, तर तपाईँले आफैले के गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। जब राजा यीशु आउनुहुन्छ, उहाँले पृथ्वीमा 1000 साल राज्य गर्नुहुन्छ। आमेन। म बाइबल पढ्न पनि भन्दिनँ, मैले खालि नेपालीमा तपाईँलाई ट्रान्सलेट गरेर बताउँछु। जब यीशु राज्य गर्न आउनुहुन्छ, यशैया 11:6-8 सम्म बाँसो अनि भेडा चाहिँ के गर्छ अरे, एकसाथ हुन्छ अरे। बाँसो अनि को भेडा यीशुको राज्यमा। अनि चितुवा चाहिँ नानीहरूसँग सुत्छ अरे। कसैले अरे? नानीसँग लोडो मोटो भएर के गर्छ अरे, सुत्ने गर्छ अरे। अनि गाईको बच्चा अनि सिंहको बच्चा के गर्छ अरे, एकसाथ खेल्छ अरे। गाई अनि भालुले आफ्नै नानीहरूलाई के गर्छ अरे, सँगै चारो खिलाउँछ अरे। नमिल्ने कुरो हो, तर हुन्छ त्यो दिन जब यीशु 1000 साल राज्य गर्नुहुन्छ। सिंहले घाँस खान्छ त्यति बेला, सिंहले बाघले कहिले पनि के खाँदैन, घाँस खाँदैन। तर त्यति बेला यीशुको राज्यमा चाहिँ सिंहले के खान्छ अरे, घाँस खान्छ। अनि दुध पिउने नानीले कोब्राको दुलोमा के हाल्छ अरे, हात हाल्छ अरे। अनि कोब्राको सर्पको वरिपरि के गर्छ अरे, त्यो गर्छ अरे। यहाँ भन्नको तात्पर्य चाहिँ दानियल यशैया 11:6-8 सम्म म के भन्न चाहन्छु भने दानियल 2:34 चाहिँ यीशुको राज्यको विषयमा लेखेको छ। त्यहाँ लेखेको त्यो एउटा ठुलो ढुङ्गा आउँछ अनि कहाँबाट आयो त्यसको ढुङ्गाको अत्ता पत्ता छैन। त्यो ढुङ्गा आएर कहाँ हुन्छ, सानो ढुङ्गा बढ्दै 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 ठुलो चट्टानमा के हुन्छ, परिवर्तन हुन्छ। अनि त्यसले आएर त्यो मूर्तिको खुट्टामा हिर्काउँछ। अनि त्यो कुन चाहिँ माटो र फलामले मिसिएको खुट्टा पाइताला चाहिँ के हुन्छ अरे, चकनाचुर हुन्छ। भनेपछि यीशु सानो नम्र भएर आउनुभयो, उहाँलाई मान्नेहरू थोरै थिए। अब यीशुको राज्य के हुँदै जाँदैछ, बढ्दै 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 जान्छ। अनि यीशु जब आउँछ त्यति बेला के हुन्छ, त्यति बेला त्यो मूर्तिलाई पनि त्यो समय चाहिँ के हुन्छ, नष्ट हुन्छ। अनि यीशुले 1000 वर्ष पृथ्वीमा के गर्नुहुन्छ अरे, त्यति बेला मात्रै शान्ति हुन्छ। आमेन, हालेलुया। मृत्यु हुँदैन अरे, 1000 वर्ष पनि मान्छे जवान हुन्छ अरे त्यति। हालेलुया। यीशुको राज्य पर्फेक्ट पिस हुन्छ त्यसमा, साँचो शान्ति त्यति बेला पाउनेछ। आमेन। साँचो शान्ति स्वर्गमा छ। आमेन। तर यहाँ चाहिँ अब के गर्ने त, अशान्ति बस्ने होइन। ठिक छ, वातावरण परिस्थिति खराब छ अरे त्यो कुरोले तपाईँलाई के गर्नु हुँदैन, के गर्नु हुँदैन,
इफेक्ट।
तपाईँलाई फरक पर्नु पर्दैन। आमेन। प्रभुले दिएको शान्ति कसैले पनि खोज्न सक्दैन। आमेन। प्रभुले दिएको आनन्द कसैले पनि के गर्न सक्दैन, खोज्न सक्दैन। तपाईँको प्रेम चाहिँ सेलाएर नगएको, तपाईँभित्र भएको प्रेम, तपाईँको परिवारको प्रेम, तपाईँको मण्डलीको प्रेम किन भएको रहेछ? हेलो, सेलाएर। बम्बईमा सिद्धिविनायक मन्दिरमा चढावा बढेर गयो, के अरे पैसा फ्याँक्दै जाँदैछ। चर्चमा, हजुर चर्चमा के हुन्छ? घट्ने। हेलो, चर्चमा हाम्रो दान दर्शन घट्ने? हाम्रो दान दर्शन घट्नु हुँदैन। हामी हाम्रो दान दर्शन प्रभुलाई दिने कुरो, प्रेम गर्ने कुरोमा हामी कसरी घट्ने? प्रभुलाई मुखले चाहिँ माया गर्ने अनि दिने कुरोमा चाहिँ के गर्ने? होइन, प्रभुलाई दिलो ज्यानले प्रेम गर्ने। आमेन, हालेलुया। हाम्रो प्रेम भन्नुहोस् त, मेरो प्रेम प्रभु तपाईँप्रति नसेलाएर गएको। आमेन। भनेपछि तपाईँले प्रभुलाई धेरै माया गर्नुहुन्छ। हालेलुया। हस्बेन्ड एन्ड वाइफ, श्रीमान अनि श्रीमती, तपाईँले एकअर्कालाई के गर्नुहोस्? प्रेम गर्नुहोस्। नानीहरू अलिकति अटेरी भए पनि आमा बाउले माया गर्नु दिनुपर्छ। कहिले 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 के गर्नु पर्यो? के लाउनु पर्यो? यत्रो यत्रो काठ मेरो जिउमा आमाले हिर्काएको अहिले पो सुनेर म बुझ्नुभयो? मण्डलीको प्रेम सेलाएर नगएको। आमेन। हामी मण्डलीको प्रेमलाई सेलाउन दिने छैनौँ। हालेलुया। हैदराबाद नेपाली चर्चले प्रभुको प्रेम मण्डलीमा सेलाउन दिने छैन। आमेन, हालेलुया। वातावरण जस्तै होस्, परिस्थिति जस्तै होस्, त्यसले हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ, तर हामीले आफूलाई चेन्ज गरौँ। हामी यदि हाम्रो प्रेम सेलाएर गएको छ भने अब प्रेममा के हुने? बढ्दै जाने। आमेन, हालेलुया। सजिलो छ नि? तपाईँ मेरो बहिनी मेरो प्रिय, मुखले मात्रै। हेलो, मजा आउँछ नि तपाईँ दिएको मलाई इसी चाहिन्छ गाना मात्रै होइन। आमेन, दिलले। हालेलुया, दिलले। आमेन, दिलले। र हैदराबाद नेपाली चर्च वातावरण चेतावनीको साथमा यो वचन आउँदैछ। आमेन। परिस्थिति खराब छ, आफैलाई सम्हाल। हालेलुया, हालेलुया। पैसा छैन भने नो प्रब्लम। मैले आज नेपाली चर्च एउटा आयो काले काले अब सियो छ्या नानीहरू नो मनी नो प्रब्लम नाच्दै गरे। हालेलुया, नो प्रब्लम। तर हाम्रो शान्ति चाहिँ भङ्ग नभएको, शान्ति चाहिँ किन भएको होस्? भङ्ग नभएको होस्। प्रभुले आज वचन हामी दिइरहेको छ।